शङ्कर पार्कबाट स्टार्ट गरेको चाहिँ। पक्र। चटपटे, पिरोवाला चटपटे।
यहाँ गाडी हुनुहुन्छ।
राम मन्दिर आइपुगेको छौँ। बाबु पनि भोजन भइरहेको। हेलो, नमस्कार सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ मैले भ्लग चाहिँ यो शङ्कर पार्कबाट स्टार्ट गरेको चाहिँ हामी भर्खरै आइपुग्यौँ। सो यहाँनिर चाहिँ एकदमै रमाइलो वातावरण, आज एकदम वेदर पनि एकदम राम्रो छ। अनि सो हामी चाहिँ एकछिन बाबुहरूलाई घुमाउन ल्याउने भनेर यता लिएर आएको छौँ। अनि बाबुहरू चाहिँ यता बाहिर हिँडिराख्नु भएको छ। एकदम यहाँ चाहिँ थोरै भए पनि नेचुरल हावाहरू, जुन रुखहरू छ, गार्डन, एकदमै मान्छेहरू आएर बस्नलाई पिसफुल एरिया पनि छ। सो हामी पनि एकछिन आएर यहाँनिर बसिरहेको छौँ। सो बाबुहरू चाहिँ उता खेलिराखेको छन्। आज हामी के के गर्छौँ तपाईँहरूलाई म सेयर गर्नेछु। Let's see. यहाँनिर हुनुहुन्छ दिदी, बाबुहरू चाहिँ। ओहो हो, लडिन्छ बाबु। ब्रेभ। अनि एकदमै हावा चलिरहेको छ। म चाहिँ एकदम पसिना गर्मी भइरहेको थियो अहिले भर्खरसम्म, तर यहाँनिर एकछिन, ओ पानी पनि पर्न लाग्यो त। अमन कहाँ चढेको? लडिन्छ। पानीमा पर्न लाग्यो त है। यो सानो एरिया भए पनि एकदम। हेलो कालो, कम here. आइयो, यहाँनिर पिपलको रुख पनि छ। यो चाहिँ मेबी यो धुपी सल्लाह के हुनसक्छ। अनि एकदमै बसेर फ्यामिलीहरू नजिक नजिकबाट आएर बस्नलाई चाहिँ एकदम राम्रो छ ठाउँ। सो अब चाहिँ हामी रिटर्न हुन लाग्यो किनकि पानी पर्न थाल्यो। कालु, हाम्रो सानो भुन्टी चाहिँ निदाइराखेको छ। कति ठुलो ठुलो पानी पर्न लाग्यो। यहाँनिर चाहिँ पानी जमेर खेतमा आउने बास्ना जस्तै आइरहेछ। गाउँमा त्यो खेत हुँदै धान रोप्दा सिम हुँदीको बास्ना आइरहेछ क्या यहाँनिर। यहाँ चाहिँ यस्तो राम्रो फुलहरू छ जुन यहाँ चाहिँ मान्छेलाई पस्न दिनु हुन्न रहेछ, यसरी गेट लगाइरहेको छ। ओ my gosh, खै पानी पर्यो। Let's go fast. कति राम्रो यो रोज। हामी चाहिँ पार्कबाट पनि निस्क्यौँ, टक्क फेरि घाम पनि लागिरहेको छ। गाडी खोलिदिनु त। यहाँनिर चाहिँ बाटो ब्लक भयो हाम्रो चाहिँ।
म्याडम सानो
भएन, बाटो ब्लक।
होइन।
सक्यो बादल हेर्नु।
है, कति राम्रो देखेको।
एकदम राम्रो चौर रहेछ। सो हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। यहाँ पहाड छ, यहाँनिर चाहिँ जङ्गल, यस्तो राम्रो जङ्गलको फेदीमा हामी चाहिँ बसिरहेको छौँ। बाटो पनि एकदम राम्रो रहेछ। सो हामी चाहिँ एकछिन रेस्ट गर्ने भनेर यहाँनिर रेस्ट गरौँ भनेर एकछिन बसेको। एकदम तातो घाम लागेको छ अहिले चाहिँ। हामी अहिले एक्ज्याक्टली सायद यो स्वयम्भूको के भन्छ, गैरी गाउँ कि मतलब के भन्छ, यहाँदेखि उहाँ नजिक स्वयम्भू पनि देखिरहेछ।
यहाँनिर स्वयम्भू पनि देखिरहेछ। हामी चाहिँ यो बादलको, सेतो बादल अनि कालो बादलको मुनि अनि यो जङ्गलको छेउमा आएर छौँ। यहाँनिर चाहिँ यो म त यो अघि गाडीबाट हेर्दाखेरि धान भन्ठानेको थिएँ, तर यो चाहिँ घाँस रहेछ। एकदमै राम्रो। यहाँ माथि हेर, यो जङ्गल, यहाँ हेर जङ्गल, माथि जङ्गल हेर हौ, उतापट्टि।
मुनितिर देखाउनु, मुनि देखाउनु एकचोटि, मुनि देखाउनु, मुनि देखाउनु।
आमा कति पर पुगेको त, म त उहाँ पर पुग्छ होला भन्ठानेको थिएँ।
म पनि आएँ।
च्यालेन्ज, च्यालेन्ज, च्यालेन्ज गयो। स्नेकले खाला नि, स्नेकले। कस्तो राम्रो ठाउँ। हाम्रो सानीहरू त्यही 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 कहाँ हिँड्नु भएको त अनि? त्यही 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 कम here.
ऊ जाने अरे हौ, यहाँ तल उडा भएको छ कि तल जान्न।
ल आइजाउँ त, लु जाने जाने। उहाँ माथि हेर्नु त, यता वरिपरि वेदर हेर्नु त, यहाँनिरको भ्यू। ओ ठुली, यहाँ हेर्नु न, कस्तो दामी देखेको हो न वरिपरि जङ्गल। यो ठाउँ त खतरा रहेछ है। ओ, यहाँ रोड पनि कस्तो दामी विदेशमा जस्तो। ओहो, छोडिदिनु न त, गाडीहरू आउँदैन होला नि त। अमन दादा फेल डाउन। म चाहिँ यस्तो
हिउँदोमा चाहिँ मजा हुन्छ कि, हिउँदोमा चाहिँ मजा हुन्छ कि, चौर हुन्छ नि त। अहिले त अब घाँस पलाएछ, काट्ने। दिन्छ नि, यो छैन होला अनि।
हामी चाहिँ अलिकति जङ्गलबाट तल मात्रै आइरहेको थियौँ। यहाँनिर चाहिँ एउटा चटपटे दिदीले बेच्दै हुनुहुँदो रहेछ, अनि चटपटे खान लागेको छौँ। यहाँनिर चाहिँ मलाई चाहिँ गाउँकै जस्तो याद आयो, किनकि यस्तै हल्का डाँडा काँडा यस्तो यो मकै पनि यहाँनिर पाक्न लागेको रहेछ। अनि यो सायद के को रुख होला यिनीहरू, चिन्न चाहिँ सकिनँ, बट शीतल आइरहेछ अहिले चाहिँ। हामी चाहिँ अब चटपटे खान लागेको छौँ। चटपटे।
बच्चाले खाइरहेको।
पिरोवाला चटपटे। सानी।
सकाएछ। छैन चाउचाउ चाहिँ। नानी चट भाइलाई चाउचाउ देऊ त।
मामा चाउचाउ खाँदैछ काली।
न बाबु, कम कम खाऊ, केही फरक छैन।
किन पिरो भयो?
त्यसले फेरि त्यति खाइदियो।
त्यो सादा भन्दा चाहिँ अलिक टेस्टी रहेछ। अमन। हिकु आएछ कालीलाई एप्पल खाँदै। गर्मी भएको थियो अघि, अनि त्यो पसिनाले होला। कति राम्रो सानो सानो रुखहरू। वाउ, कस्तो राम्रो शीतल हावा चलेको। कालु, नमस्ते भनिस्, नमस्ते भनिस् काली। एउटा हातले मात्रै माया गरिदेऊ, माया, माया। खै त माया नगर्ने। हिकु हिकु आएर चाहिँ हिकप्स भएको छ कालीलाई। यहाँनिर येल्लो गुम्बा पनि रहेछ।
कति राम्रो हो यो बादलहरू, मलाई कस्तो मनपर्छ यस्तो बादलहरू आकाशमा। वाउ, मेरो कपाल चाहिँ उडाएर हावाले कता कता पुऱ्याइरह।
यहाँ गाडी हुनुहुन्छ। अन्त I want this. अन्त निकालिदिनु दुईटा। Yes.
लिउनको टके।
लास्टमा चाहिँ मै परेँ।
किनकि अरू बेर का भिडियो खिच्दै किन।
मकै।
हो, यो चाहियो।
चटनी।
हो, यो मकै खाने, अर्को पनि पोलिदिनु नि त।
खाने आमा? गो गो खै चप्पल पनि एउटाको एउटा भयो, एउटाको एउटा भयो। गो गो भनिस् न, गो गो। वाउ, कस्तो राम्रो देखेको वेदर, आकाश। यहाँ हेर्नु आउनु। वाउ वाउ, हेली ज्ञानी हजुर, पिकबु पिकबु। कति दामी देखेको यो आकाश। पिकबु, अब पिकबु खेल्ने रे काली, पिकबु खेल्ने रे नि त दादा त। पिकबु।
बच्चाले खेल्छ।
अहिले हामी राम मन्दिर आइपुगेको छौँ। बाबु पनि सुतिरहेको छ। होइन नि, होइन होइन, किन कराउँदै हिँडेको? मन्दिर जाँदैछौँ।
थाक्यो न त।
किनकि
ब्याग बोकेर। गाइज, यता ब्याग बोकिदिनुहोस्, यता यता थोरै ब्याग बोकिदिनुहोस्।
पानी पनि पर्न लागेछ, घाम चाहिँ लागेको छैन तर गर्मी गर्मी छ वेदर चाहिँ एकदमै। क्यामराम्यान चाहिँ अलिकति भएन, हाम्रो दिदीले खत्रै खेलिराख्नु भएको छ।
थाकेर चाहिँ उकालोमा।
ढुङ्गा र
मामा हेर्नु त यहाँ आएर चटपटे भएर।
काठमाडौँको मन्दिरमा चाहिँ फर्स्ट टाइम हाम्रो मिवा सामुको दर्शन पनि हो। कति राम्रो फुलहरू, यो फुललाई के भन्छ? कति सानो सानो, यो कस्तो राम्रो हो। पहिले हामी आउँदाखेरि चाहिँ एकदम अलिक फोहोर फोहोर थियो, तर अहिले चाहिँ एकदम व्यवस्थित बनाउनु भएको रहेछ, एकदम सफा मन्दिर। हामी अहिले राम मन्दिरमा छौँ, जहाँ चाहिँ अहिले प्रोग्राम पनि भइरहेछ, भिनाजुको प्रोग्राम थियो। सो हामी चाहिँ प्रोग्रामको लागि भएर पनि आएको, अनि बाबुहरूलाई पनि फर्स्ट टाइम मन्दिर लिएर आएको छौँ। कति राम्रो राम्रो गार्डनहरू, कस्तो राम्रो गार्डन।
नमस्कार, जय श्री राम। राम मन्दिरमा बजाउन पाउँदाखेरि हामी अत्यन्तै आभारी हुन्छौँ, एकदम खुसी हुन्छौँ। डाक्टर गोविन्द टन्डनज्यूप्रति हामी अत्यन्तै हार्दिक नमन छ हाम्रो। तबलामा हाम्रो रोशन, हार्मोनियममा हाम्रो यस्तो राम्रो गाउनुभयो सोम मेरोला अहिले एकदमै वरिष्ठ तबला वादक हाम्रो सुरज दाई साउन्डमा हुनुहुन्छ, हामीलाई इन्करेज गर्नुहुन्छ। हामी केही भजनहरू बजाउँछौँ है त। धन्यवाद।
आरती ल। आरती ल। जी आउन दिदी। जी दिदी आउनु। जी गीता आऊ। गीता आऊ।
बत्ती यस्तो गर्दाखेरि हजुर यहाँ जाउँ न, नमस्ते गरेर आऊ।
भगवान् कुन कुन भगवान्?
मैले त
भाइले त नमस्ते त सानो त।
यहाँ हेरी कति राम्रो यी अग्नि आरती लिबो।
अब going to ल अब हामी जाऊँ। सो अब हामी चाहिँ घर जान लागेको। हामी चाहिँ प्रोग्राम पनि सक्यो अनि मन्दिर दर्शन पनि गर्यो। अब हामी चाहिँ घर जान्छौँ। त्यो जाने जाने भन्दा भन्दा अलिकति टाइम ढिला भइहाल्यो। त्यहाँनिर उहाँको पुजारी दाहरूले चाहिँ हामीलाई एकछिन कुर्नु भनेर बसेर हामीले प्रसादहरू सबै खाएर पनि अब चाहिँ हामी यहाँ पार्किङमा आइसकेको छौँ। यो पार्किङ चाहिँ खुला ठाउँमा अनि जङ्गलको बिच बिच हल्का जङ्गलहरू रुखहरू हावा मिठो आइरहेछ। अब हामी चाहिँ घरतिर जान्छौँ। सानोहरू पनि एकदमै खुसी भयो आज रमायो। मन्दिरमा वरिपरि सफा ठाउँ भएको कारणले चाहिँ खुसी खुसी भएर उनीहरू पनि खेलिराखे।
के गर्नु, ठिकै छ।
सो अब हामी घर जान्छौँ।